एकोहोरो ढङ्गले बालेनलाई लखेट्नेहरू, बालेनका एजेन्डाहरू गलत छन् भने बोल न। राणा शासनका विरुद्धमा लडेका शहीदहरूको सम्मानमा उनले केही गरौँ भन्दाखेरि त्यसमा विमति जनाउनु पर्ने कारण के? बीपी कोइरालाको नाममा गरौँ, नेकपा एमालेका आदर्श पुरुष त होइनन् बीपी कोइराला। मदन भण्डारीको नाममा गरौँ, नेपाली काङ्ग्रेसका आदर्श पुरुष त होइनन्। त ती राणा शासनको विरुद्धमा लडेका जो शहीदहरू हुन्, ती शहीदहरू त सबैका आस्थाका व्यक्तित्वहरू हुन्। काठमाडौँ महानगरपालिकाको नगर सभा बैठकमा मेयर बालेनले सबै नगर सभासदहरूलाई एक एकवटा आइफोन 15 र एक एकवटा ल्यापटप भनेर प्रस्ताव राखिदियो नि त सबले ताली पिटेर समर्थन गर्छन्। मदन भण्डारीले सरसफाइ नगर भनेका छन्, त्यो गर न वडाध्यक्षहरूले, वडा सदस्यहरूले, त्यो बालेनले नगर भनेको छ।
रवि पनि बालेनसँग मिल्नु पर्यो भन्ने प्रतिवेदन आउन थाल्यो।
अहिले तपाईँको हेर्नुहोस्, यता सुन्नुहोस्, अहिले बालेनको ठाउँमा बालेन स्वतन्त्र उम्मेदवारको हैसियतबाट जितेको उम्मेदवारको ठाउँमा विद्यासुन्दर शाक्य अथवा केशव स्थापित अथवा पीएल सिंह भइदिएको भएपछि यिनी दुईटै पार्टीका बिचमा लडाइँ हुन्थ्यो, फेरि काङ्ग्रेस र एमालेका बिचमा भिडन्त हुन्थ्यो।
बालेन कि बालेन छ, लाइकको ओहिरो छ।
भारतले अखण्ड भारतको नक्सा कुदेर राख्यो आफ्नो संसद भवनमा, यता बालेनले त्यसलाई काउन्टर दिँदै गर्दाखेरि ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा सजाएर राखे। प्रत्येक वडाध्यक्षहरूले त्यो अभियान थाल्नुपर्ने थिएन, राष्ट्रियताको जागरण गराउनको निम्ति पनि गर्नुपर्ने हो कि होइन भन्नुहोस् त? त्यो किन गर्न सकेनन्? बालेनलाई पछ्याउँदाखेरि बेइज्जत हुन्छ। महानगरपालिकाभित्र भएका विगतकालका भ्रष्टाचारहरूको छानबिन गर्नुहोस्, दण्डित गर्नुहोस्। धेरैजसो वडाध्यक्षहरू पनि जाकिन्छन्, पुराना मेयर उपमेयरहरू पनि जाकिन्छन्, उनीहरूलाई कानुनको कठघरामा तान्नुहोस्, नाङ्गे झार पार्नुहोस्। मैले बारम्बार भनेको छु यो कुरो। ठुलो आर्थिक इनामिना भएको छ महानगरपालिकाभित्र विगत कालमा।
काङ्ग्रेस एमाले बीपी कोइराला मदन भण्डारीको नाममा करोडौंको कार्यक्रम लागू गरौँ भन्नुभयो। मैले 4 स्वतन्त्र सेनानी शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठको नाममा गरौँ भने सायद काङ्ग्रेस एमालेलाई नेपालीको क्रान्तिमा उहाँहरूभन्दा धेरै काङ्ग्रेस एमालेका नेताहरूको योगदान धेरै देख्नुभयो होला। त्यसपछि आज बस्ने नगरसभा बैठक रोकेर जानुभयो भनेर लेखेछन्। भर्खरै मात्र यो कुरा पनि आयो, नगरसभा स्थगित भएछ। हामी कुराकानी गर्दै गर्दा यो चाहिँ के हो फेरि काठमाडौँमा किन यो लफडा भइरहेको छ? अनि बालेन शाह फेरि नगरसभामा प्रतिवाद गर्दैनन्, कोठाभित्र गएर स्ट्याटस लेख्छन्। जात्रा सुरु भयो सर, धरानपछि काठमाडौँमा यो जात्रा सुरु भएछ। तपाईँलाई के लाग्यो बताउनुहोस् त? तपाईँ आफै बालेन शाहसँग चुनाव पनि लड्नु भएको मान्छे।
नै मैले चुनाव लड्दै गर्दा पनि यो परिकल्पना त गरेका थिएँ, काम गर्न सजिलो छैन, स्वतन्त्र उम्मेदवारको तर्फबाट काम गर्न सजिलो छैन भन्ने कुरा मैले आफू उम्मेदवार बन्दैखेरि पनि त्यो अनुमान त गरेकै थिएँ। बालेनजीलाई यो समस्या आउला भन्ने कुरा पूर्वानुमान हो यो मेरो, त्यसकारण पनि बालेनजीले जुन ढङ्गले काम गर्दै गएका छन्, बालेनजीले राजनीतिक दलहरूलाई नै के काउन्टर दिने गरी, चुनौती दिने गरी अगाडि बढिरहेको अवस्था छ। राजनीतिक दलका नेताहरूले गर्न नसकेका मात्र होइन, राजनीतिक दलका नेताहरूले सोच्दै नसोचेका कामहरू बालेनले गरेर देखाइरहेका छन्। जुन आक्रामक ढङ्गले उनी अगाडि बढिरहेका छन्, त्यो आक्रामक ढङ्गले उनको प्रस्तुति छ, त्यो प्रस्तुतिलाई जनताले पनि मन पराइरहेका छन्। फेरि अब यसरी बालेनलाई अगाडि बढ्न दिने हो भने अब बालेनको विरुद्धमा राजनीतिक दलहरू स्थापित हुन गाह्रो छ भन्ने बुझाइ हो राजनीतिक दलका नेताहरूको। म त्यही रूपमा हेर्छु।
तर यसले त थप थप विवादिततिर जाने हो। नगरसभा बस्नै सकेन, सूचना टाँस गरेर स्थगित गर्नुपर्ने परिस्थिति निर्माण भयो।
यसले यो धेरै धेरै
अस्ति पनि तपाईँले दृश्य देख्नु, बालेन शाह एक्लिएका छन्, वडाध्यक्षदेखि सारा चाहिँ नगरसभाका सदस्यहरू, उपप्रमुखले समेत मुख खोलेर बोल्नुभयो र उनले आज आएर यो स्ट्याटस लेखिदिए भनेपछि त यसले त अझै पेचिलो बनायो नि त विषयलाई, होइन र?
मैले भने यो होइन, यो गतिविधिले तपाईँको नोक्सानी कसलाई पुग्छ? बालेनलाई पुग्छ र?
होइन, उनी एउटा नेतृत्वको हिसाबमा त जिम्मेवारी लिनु पर्यो। नगरसभा सञ्चालन हुन सकेन, यसको दायित्व कसले लिने?
होइन, नेतृत्व होइन, यो
नगरपालिकाका प्रमुख त बालेन शाह हुन् नि त, सबैलाई मिलाएर नगरसभा सम्पन्न गर्नुपर्ने दायित्व त उनकै हो नि।
होइन कि त उनीहरूको स्वार्थमा घिसारिनु पर्यो। तपाईँले अघि स्टाटसकै कुरो ल्याउनु भयो नि, तपाईँको ती स्टाटसमा जो राखे बालेनले, कि त उनीहरूको स्वार्थमा जानु पर्यो। काङ्ग्रेस र एमालेका के नगर सभासदहरूले जे प्रस्ताव गर्छन् त्यसमा घिसारिनु पर्यो। होइन, यदि बालेनले आफ्नो योजना अनुसार महानगरलाई अगाडि बढाउन चाहन्छु भनेर जुन ढङ्गले अगाडि बढिरहेका छन् त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्छु भन्ने हो भनेपछि निश्चित रूपमा जोखिम मोलेर अगाडि बढ्न सक्नु पर्यो।
भने उनले आरोप कहाँ लगाइदिए भने एमाले र काङ्ग्रेसले बीपी कोइराला मदन भण्डारीको नाममा कार्यक्रम गरौँ भने मैले चाहिँ चारवटा शहीदको नाममा गरौँ भने चारवटा शहीदको बारेमा नि गर्न सकिएला, अनि के बीपी कोइराला मदन भण्डारीहरूको नाममा चाहिँ कार्यक्रमै राख्न नहुने भन्ने हो र? भने उनीहरूलाई चाहिँ अवमूल्यन गरेरै जानुपर्ने, मतलब बीपी कोइराला मदन भण्डारीहरूको पनि योगदान होला नि त यो देशमा।
होइन, बीपी कोइराला र
यदि हो भने उनी पार्टीबाट निर्वाचित भएर आएका त मान्छेहरू हुन् नि त त्यो वडा अध्यक्षहरू त
देशमा राजनीतिक परिवर्तनको निम्ति बीपी कोइराला र मदन भण्डारीको भन्दा महत्त्वपूर्ण योगदान हो कि होइन ती शहीदहरूको?
पक्का पनि हो।
राणा शासन ढाल्नु भनेको राणा शासनको विरुद्धमा लडेका शहीदहरू जो हुन्, योद्धाहरू जो हुन्, उनीहरूप्रति सम्मान गरौँ भन्दाखेरि अस्वीकार गर्नुपर्ने कारण के त? ठिक छ, बीपीको र मदन भण्डारीको त्यसपछि पालो आउन सक्ला भन्ने पनि त होला नि त त्यहाँ, त्यो गर्न सकिन्छ। त्यो रूपमा किन सर्वसम्मति बनाउन किन नसक्ने?
होइन सर, यो कुरा चाहिँ नगरसभामा राखे भयो नि त कार्यक्रम गरेर, नगरसभा गर्न नसक्ने स्थगित गर्ने अनि आएर फेसबुकमा लेख्ने तरिका चाहिँ के हो भन्ने प्रश्न त उठ्यो नि। अस्ति यही कुराले उनी आलोचित भए बैठकमा, आउनुहोस् फेस गर्नुहोस्, आफ्नो कुराहरू राख्नुहोस्, तर अब बैठक स्थगित गरिदिने, कोठाभित्र चुकुल लगाइहाल्ने, स्ट्याटस लेखिहाल्ने, यो ठिक तरिका हो?
होइन, उनले बालेनले सुन्नुहोस् न, बालेनले फेसबुकमा नराखे भएपछि तपाईँ हामीले थाहा पाउँथ्यौँ र?
बालेन शाहले जे अप्नाइराखेका छन्
थाहा पाउने थिएनौँ नि। जानकारी त हुनु पर्यो नि त हामीलाई, सूचना त हुनु पर्यो।
अनि यही कुरा नगरसभामा बोले भए पनि थाहा भइहाल्थ्यो नि, यस्तो भएर छ, किन फेस टु फेस हुन्छ नि त।
फेसबुकमा राख्नु, सुन्नुहोस् न, के कारणले, सुन्नुहोस् न,
यहाँ अब कुरा कसरी पत्याउने? जस्तो बालेनले एकहोरो लेखे होइन त, उनले लेखेको कुरा सत्य नै हो भन्नेको परीक्षण गर्ने आधार के छ? उनले लेखे त्यही भएर पत्याउने कि यसको सत्यताको परीक्षण कसरी हुन सक्छ?
एउटा कुरा के हो भन्नुहुन्छ भने, सुन्नुहोस् न तपाईँ, एउटा कुरा के हो भन्नुहुन्छ भने बालेनले बाहिर आएर पत्रकार सम्मेलन गर्नु र सामाजिक सञ्जालमा यसरी जानकारी गराउनु उस्तै उस्तै भएन र कुरो त उयो हो नि त। फेरि जानकारी सुसूचित त गर्नु पर्यो नि त जनतालाई, के कारणले नगरसभा स्थगित भयो जानकारी गराए बालेनले। अब राजनीतिक दलका नेताहरूले पत्रकार सम्मेलन गर्थे होला, तर बालेनलाई पत्रकार सम्मेलन गर्नुपर्ने आवश्यकता छैन। फेसबुकमा दुई लाइनको स्ट्याटस राखिदिएपछि उनले सयौँजना पत्रकारहरूलाई जमघट गराएर पत्रकार सम्मेलन गरे सरह छ। कतिजनाले हेरिसकेका छन् त्यहाँ, हेर्नुहोस् पहिले, त्यसबाटै बुझ्नुहोस्,
र हजारौँ लाइक आइसक्यो, कमेन्ट आइराखेको छ भने यो प्रक्रिया चाहिँ यो ठिक भयो कि भएन?
हजारौँ आइसक्छ।
यसले त तिक्तता बढ्यो नि त।
पब्लिक ओपिनियनलाई
अस्तिको तपाईँले बैठक देख्नुभयो, बालेन त निरीह थिए, सबै उनका विपक्षमा बोलिराखेका थिए, त्यहाँ उनले केही प्रतिवाद गर्न सकेनन् होइन?
होइन बहुमतका साथ प्रस्तुत भएका काङ्ग्रेस र एमालेका नगर सभासदहरूले एकहोरो रूपमा बोल्दाखेरि उनी एक्लो भएको अवस्थामा त विकल्प के छ र त्यहाँ, के गर्ने त्यहाँ?
अनि भोलि त नगरसभाबाट पास त गर्नु पर्ला नि एउटा दिनमा त, आज स्थगित भयो, भोलि गर्नु पर्ला, पर्सि गर्नु पर्ला।
अनि त्यो त म भन्दैछु त, त्यसो भएपछि मैले भने त नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस,
फेसबुकमा 1 लाख लाइक आएर त पारित हुँदैन नि त, त्यही नगरसभाबाटै पास हुनु पर्ला नि विषय। यसले त तिक्तता बढ्यो नि त, थप यसै तिक्तता थियो।
सुन्नुहोस् न, मेरो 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 जवाब त सुनिदिनुहोस् न तपाईँले पहिले। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नगर सभासदहरूले जे जे गरिरहेका छन् त्यो काम ठिक हो भनेर जनताले भनिरहेका छन् छैनन् अहिले? बालेनले गरेको कामलाई जनताले समर्थन जनाइरहेका छन् कि छैनन् अहिले? सामाजिक सञ्जाल हेरे पनि पुग्छ, अरू हेर्नु पुग्दैन, आवश्यकतै छैन अरू। बालेनको समर्थनमा जुन किसिमबाट अहिले सामाजिक सञ्जाल रङ्गिएको छ, ओहिरिएको छ, यसबाटै प्रश्न हुन्छ कि भोलिका दिनहरूमा, भोलि फेरि चुनाव आउन सक्छ, अहिले काङ्ग्रेस र एमालेका नगर सभासदहरू अथवा अध्यक्षहरू जुन ढङ्गले प्रस्तुत भइरहेका छन् उनीहरू यही ढङ्गले प्रस्तुत गर्दै प्रस्तुत हुँदै जाँदा भोलिको चुनावमा निकै महँगो पर्नेछ यो गतिविधि। यो गतिविधिको परिणाम के हुन्छ थाहा छ? भोलि त आउँछन् नि त। बालेनले पनि एउटा पार्टी निर्माण गर्न सक्छन्, प्रत्येक ओडामा आफ्ना प्रतिनिधि, आफ्नो पार्टीका प्रतिनिधि उम्मेदवार बनाउन सक्छन्। त्यो बेलाको हालत के हुन्छ? काङ्ग्रेस र एमालेका तर्फबाट आज एकोहोरो ढङ्गले बालेनलाई लखेट्नेहरू, बालेनका एजेन्डाहरू गलत छन् भने बोल न, राणा शासनका विरुद्धमा लडेका शहीदहरूको सम्मानमा उनले केही गरौँ भन्दाखेरि त्यसमा विमति जनाउनु पर्ने कारण के? बीपी कोइरालाको नाममा गरौँ, नेकपा एमालेका आदर्श पुरुष त होइनन् बीपी कोइराला। मदन भण्डारीको नाममा गरौँ, नेपाली काङ्ग्रेसका आदर्श पुरुष त होइनन्। त ती राणा शासनको विरुद्धमा लडेका जो शहीदहरू हुन्, ती शहीदहरू त सबैका आस्थाका व्यक्तित्वहरू हुन्, आस्थाका सम्पत्ति हुन्। बालेनले बोलेको कुरो के कारणले यस्तो भयो भन्ने कुरा जो बालेनले सार्वजनिक गरे, त्यत्तिको आधारमा मात्रै मूल्याङ्कन गर्दा पनि बालेन त गलत देखिन्न नि त।
त्यही कुरा आयो। उनको कुरा चाहिँ बीपी कोइराला र मदन भण्डारीको नाममा कार्यक्रम राखौँ भन्ने काङ्ग्रेस एमालेका कुरा रहेछ, बालेनले लेखे बमोजिम है। अनि उनको कुरा रहेछ चारजना शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र, गङ्गालाल श्रेष्ठको नाममा गरौँ। यो कुराले कुरा मिलेन र उहाँहरू उठेर जानुभयो, बैठक गर्न सकिएन, मैले स्थगित गरेँ भन्ने कुरा बालेन सरको आयो अहिले।
के गर्नु, मैले भने त फेरि दोहोऱ्याउँछु तपाईँलाई, के गर्नु पर्यो त?
त्यसो
बीपी कोइरालाले सुन्नुहोस् न, बीपी कोइरालाले र मदन भण्डारीले सपना के देखेका थिए?
हेर्नुहोस् त, शहीदका नाममा पनि झगडा पर्न थाल्यो कि यो देशमा अहिले।
सपना पुरा गर्ने कि बीपी कोइरालाको र मदन भण्डारीको नाम मात्रै भजाएर ब्याज खाने, यो प्रवृत्तिमा काङ्ग्रेस र एमालेका नेताहरू गइरहेका छन् जनप्रतिनिधिको नाममा।
अब हुँदा हुँदा बीपी कोइराला, मदन भण्डारी चारजना शहीदहरूको नाममा झगडा पर्ने दिन आयो यो देशमा।
पर्यो। अब हामी के गर्न सक्छौँ त?
कसरी आयो यो दिन?
हामी त हेर्ने धिक्कार्ने हो। धिक्कार छ तिमीहरूलाई भन्ने बाहेक के छ? कमसेकम मदन भण्डारीको सपना यो थियो,
आज मदन जयन्तीका दिन हामी यो कुराकानी गर्दैछौँ।
बीपी कोइरालाको सपना यो थियो।
मदन भण्डारीको जन्मदिन हो आज।
सुन्नुहोस् न, बीपी कोइरालाको सपना यो थियो, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। खोइ समाजवादको गन्तव्य, खोइ राष्ट्रियताको सवालमा बालेनले कति राम्रो काम गरेका थिए भन्नुहोस् त। तपाईँको उतातिर भारतले अखण्ड भारतको नक्सा कुदेर राख्यो आफ्नो संसद भवनमा, यता बालेनले त्यसलाई काउन्टर दिँदै गर्दाखेरि ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा सजाएर राखे। प्रत्येक वडाध्यक्षहरूले त्यो अभियान थाल्नुपर्ने थिएन, राष्ट्रियताको जागरण गराउनको निम्ति पनि गर्नुपर्ने हो कि होइन भन्नुहोस् त? त्यो किन गर्न सकेनन्? बालेनलाई पछ्याउँदाखेरि बेइज्जत हुन्छ, त्यही कुरो बीपी कोइरालाले किन गर्न सक्नु भएन?
तर यसले त थप दूरी त बढ्ने भयो। अब सिङ्गो अब एमाले मात्र रहेन, काङ्ग्रेस एमाले, अब यहाँ माओवादी नभएर हो, त्यहाँ त माओवादीको त प्रतिनिधित्वै छैन, त्यो भएर होला उसले पनि माओको नाममा भन्थ्यो होला या के भन्थ्यो होला। अब यसले त थप दूरी बढ्नेतिर गयो नि। अब बालेन पनि कम्प्रोमाइज गरेर जाने मुडमा देखिएन नि त। यसको मतलब उनीमाथि चाहिँ बहुसङ्ख्याको आडमा जे नगरसभामा अस्ति भयो त्यो देखियो, त्यसका बावजुद पनि उनी जसरी प्रस्तुत भए यसले चाहिँ कम्प्रोमाइज गरेर जाने मुडमा बालेन शाह छैनन् भन्ने देखियो।
कम्प्रोमाइज गरेर जाने भए त उनी कुनै दलको तर्फबाट टिकट लिएर चुनाव लड्थे नि त। उनी स्वतन्त्र रूपमा चुनाव लड्नुको कारण के? म दलहरूको दास बन्दैन, यो स्पष्ट अडान हो नि त उनको। त्यो अडान त चुनावको परिणामबाट पनि देखाइदिए। सर्वाधिक मत प्राप्त गरेर विजयी भएको प्रत्यक्ष निर्वाचन हो महानगरपालिकाको। कार्यकारी भूमिका हुन्छ महानगर प्रमुखको, स्वायत्त शासन अधिकार छ, कानुन निर्माण गरिएको छ। एकातिर सडक बनाउँदा अवरोध पार्टीकै तर्फबाट, त्यसको विरोध एमाले पङ्क्तिबाट किन भएन? जो सङ्घीय सरकारको तर्फबाट एउटा मन्त्रालयले फुटपाथ विस्तार अभियानलाई नगरपालिकाको तर्फबाट अगाडि बढाउन खोजिँदै थियो, त्यसमा आएर भौतिक योजना मन्त्रालयले अवरोध गरिदियो, जबरजस्ती टालटुल गरिदियो त्यसलाई। त्यसको विरोध किन गरेनन् एमालेहरूले? नगरपालिकाले गर्न पर्ने काम गरेको थियो कि गर्न नहुने काम गरेको थियो? त्यो त्यसले गर्दा राजनीतिक खोल ओढेका नेता कार्यकर्ताहरू जनप्रतिनिधिहरू कस्तो भयो भन्नुहुन्छ भनेदेखि यो जो पार्टी पद्धतिमा व्हिप लागूको जो परम्परा छ, यो व्हिपले गर्दाखेरि जनप्रतिनिधिहरूलाई पार्टीका दास खेताला
अब यसले त थप उनीहरू बिच्किने भए, बालेनले लेखिने हाले, अब त्यहाँ ठिक छ फेसबुकमा लाइक आउँछ के गर्छ, यसरी एउटा नेसनल डिबेटको विषय भन्ला, तर समस्याको समाधान त फेरि पनि यो कुराले गर्दैन नि। भोलि आउनु नै छ, त्यहीँ बस्नु छ, त्यहीँ विमर्श गर्नु छ, त्यहीँबाट निष्कर्ष निकाल्नु छ, भोलि फेरि मिल्नु छ। भनेपछि किन आज दूरी बढाउने? अलिकति समन्वय, अस्ति 3-6 त दिएकै थिइन् सुनिता डङ्गोलले, समन्वय सहकार्य सह अस्तित्वलाई स्वीकार गरेर जानुपर्छ।
हामीले भन्न सक्ने हो निश्चित रूपमा। सुनिता
सुनिताको अस्तिको भाषण त पनि सुन्नुभयो,
डङ्गोल सुने मैले, सुनिता डङ्गोलको भनाइ एकदम ठिक थियो। उनले जुन ढङ्गले आफ्ना प्रस्तुतिहरू दिएकी छिन्। अब सबभन्दा मुख्य कुरा के हो, काठमाडौँ महानगरवासीहरूको आवश्यकतालाई सम्बोधन गर्ने मुख्य पाटो
पहिलो कुरा त्यो भयो भन्ने छ उनको कुरा।
त्यो। त्यसपछि काठमाडौँ महानगरको सौन्दर्यकरणतर्फ ध्यान पुर्याउने, काठमाडौँ महानगरलाई सुन्दर कसरी बनाउने, यसलाई हरियाली कसरी बनाउने। अब नगर सभासदहरूले वृक्षारोपण भइसकेका ठाउँहरूका बिरुवाहरू उखेलेर जात्रा देखाए, त्यसले मेयर बालेन विरुद्धको त्यो आक्रोश हो अथवा काठमाडौँ महानगरवासीहरूलाई चिडाउने काम हो, त्यो आफ्नो असभ्यता हो। त्यो के देखाए उनीहरूले? यसबाट प्रश्न छ। गर्नुपर्ने काम मैले फेरि पनि तपाईँ दोहोऱ्याएर भन्छु, जस्तो यो मेरो वडा नम्बर 14 हो। वडा नम्बर 14 को आवश्यकता के छ? वडा नम्बर 14 को वडाध्यक्ष र यो वडाका सदस्यहरूले ध्यान दिनुपर्ने यो वडाभित्र हो। यो वडाभित्रको सुन्दरतालाई, यो वडाभित्रको सरसफाइलाई, यो वडाभित्रको अभावलाई सम्बोधन गर्नुपर्ने कसले? के बालेनले नै गर्नुपर्ने हो? होइन नि। म 14 नम्बर वडा कार्यालयमा 4 पटक पुगिसकेँ एउटै विषयलाई लगेर, किन सम्बोधन हुँदैन? समस्यालाई म मात्रै होइन, यहाँको डेलिगेसन लिएर गएको छु, म प्रतिनिधिमण्डल लगेर गएको छु। म मेरो यो बल्खुको परीक्षा नियन्त्रण कार्यालयको वरिपरिको समस्या के हो, यो समस्या समाधान किन नगर्ने? लागु औषधको बिकबिकी भइरहेको छ यहाँ, चोरी चकारी बढिरहेको छ यहाँ, नगरपालिकाले फोहोर मैलालाई व्यवस्थापन गर्न सकेको छैन, सडकमा फोहोरहरू फालेर यहाँ जात्रा देखाइएको छ। कसले गरिरहेको छ यो? यहाँ बल्खु चोकको चारैतिर भइरहने टाटा सुमोको यो अव्यवस्थित पार्किङले गर्दा, यो पार्किङले विकसित गरेका जो विकृतिहरू छन्, यो विकृतिको नियन्त्रण गर्ने बालेनले, मेयरको हैसियतबाट बालेनले नै गर्नुपर्ने। वडाध्यक्षको केही जिम्मेवारी छैन। वडाध्यक्षको जिम्मेवारी बालेनलाई नाङ्गे झार पार्ने मात्रै हो।